उसले भन्यो मलाई बाँच्न गाह्रो भयो, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो भाइ बहिनीहरूले अनुहार देखाउन गाह्रो भयो भनेर प्रहरीलाई ऊ आफैले त्यसको बारेमा बुझाउनु पर्यो भने ऊ गएको। त्यति बेला फेरि प्रहरीकोमा जाने बेलामा त्यो नक्कली चाहिँ त्यो बन्दुक हो कि सक्कली बन्दुक हो, एउटा कुनै एउटा सुटिङको भनेर उनीहरूले कल्पना गरिरहेछन् होइन, त्यो चाहिँ देखाइदिएपछि प्रहरीले त्यसको बारेमा इन्भेस्टिगेट गर्नु पर्यो। किन हतियार बोक्ने स्वतन्त्र कला पनि छैन कि लाइसेन्सवाला हतियार हुनु पर्यो। अन्त के हो त त्यो हतियार भनेर बुझ्नको लागि उसलाई चाहिँ 6 दिनको म्याद थपेर बुझ्दैछन्। पारसको श्रीमती को हो?
हिमानी शाह
कहाँको? इन्डियाको होइन?
होइन, काठमाडौँमै बसोबास पनि उनीहरूको।
जे मूल त इन्डिया हो नि। बीपी कोइराला बिहारमा जन्मेको बिहारी हो, यो देशको प्रधानमन्त्री भएन। त्यही कारण मैले भने नि, आँखा चिम्से हुने बित्तिकै टिबेटन भनिदिने, धोती कुर्ता सुरुवाल लाउने बित्तिकै भारतीय भनिदिने, अनि राष्ट्रवादी चाहिँ दौरा सुरुवाल टोपी लाउने, खस भाषा बोल्ने, हिन्दू धर्म मान्ने चाहिँ राष्ट्रवादी हो भने यसले देशलाई टुक्र्याउँछ। संसारलाई थाहा छ कि सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाउनेदेखि लिएर जेनजी आन्दोलन डिरेल भएर कति विध्वंस हुन्थ्यो, सबै जब समन्वय गरेर बचाएर एउटा शान्तिपूर्ण अवतरण गराउने त सुदन गुरुङ भन्ने कुरा त सबलाई थाहा छ नि। यदि सुदन गुरुङ नहुँदो हो त मैले भनेको छु, सुदन गुरुङ नहुँदो हो त यो देशमा आज ज्ञानेन्द्र चाहिँ श्रीपेज लगाइसकेको हुन्थ्यो।
आङ्काजी शेर्पाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा भाइरल भइराखेको विषय चाहिँ यो टिओबी भन्ने आयो क्या, टिबेटियन ओरिजिनल ब्लड भन्ने आयो। त्यहाँ चाहिँ पिस्तोल सिस्तोल देखाएको कुरा छ। अहिले दावा भनिने जो बौद्धकै निवासी छन्, तपाईँकै छिमेकी पनि होला सायद होइन, उहाँलाई अहिले चाहिँ प्रहरीले चाहिँ अनुसन्धानका लागि हिरासतमा म्याद थपेको अवस्था छ।
दाउतेन जिल्लामा
यो टिओबीको कुरो के हो आङ्काजीज्यू?
अब यो टिओबीको प्रसङ्ग कसरी भाइरल बनाइयो भन्दाखेरि सुदन गुरुङलाई एक प्रकारले माइनस गर्न खोजिराखेका छन्। जेनजी समूहभित्रबाट पनि, यहाँको नस्लवादी राज्य सत्ताबाट पनि उसलाई माइनस गर्न खोज्छ कि जनजाति एउटा गुरुङको छोरोले आज सिङ्गो जनै देशको राजनीतिक परिवर्तनको नेतृत्व गरिरहेछन् र यसलाई त्यो गर्न दिनुहुन्न भनेर उसलाई बदनाम गराउन उसले चाहिँ टिबेटनको चाहिँ ट्याग लगाइयो, पहिलो नम्बर 1। उसको हातको चाहिँ ट्याटु चाहिँ ड्रागन थियो होइन। अब अहिले हातमा ट्याटु खोप्ने प्रचलन समग्र युथहरूले गर्छन् होइन, कसले छालामै खोप्छन् र त्यो विभिन्न चिजको आकृति त्यहाँ छोप्दाखेरि सबभन्दा लोकप्रिय आकृति भनेको ड्रागन हो। अब त्यो ड्रागनलाई बिना कुनै आधार तिब्बतसँग जोडेको थियो, जबकि ड्रागन भुटानको पनि झन्डामा ड्रागन छ, चाइनाका धेरै चिजहरूमा ड्रागन प्रयोग गर्छ।
होइन, टिबेटियन ओरिजिनल ब्लड भन्ने आयो
सुन्नुहोस् न, मैले भन्दैछु नि त, टिओबीको त्यसको एब्रिभिएसन भन्छ, त्यसको तपाईँले खोज्यो भने त्यसका हजारवटा अर्थ लाग्छ। तर नेपालमा अहिले भाइरल भएको सम्बन्धमा चाहिँ के भन्छ कि त्यसको ओरिजिनली त्यो चाहिँ टिओबी भनेको टिम अफ बाइकर्स, बाइक चलाउनेहरूको एउटा समूह भनेर चाहिँ त्यो खोलेको हो। त्यो चाहिँ जो जसले खोलेका छन् उनीहरूले त्यो स्वीकारिसक्यो।
होइन, अनि यो ब्लडवाला आयो नि त।
अनि टिओबी, त्यही त टिओबी जब फेरि राम्रो लोकप्रिय भयो, उनीहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ भ्रमणमा जाने, भिडियो बनाउने, सुटिङ गर्ने, अहिले त्यो जुन बन्दुक पनि सुटिङको चाहिँ सिलसिलामा त्यो प्रयोग गरेको भन्ने बुझ्न आएको छ। अब त्यो प्रहरीले अनुसन्धान गर्ला होइन, म त्यहाँ जान चाहन्न। त्यही कारण त्यो ओरिजिनली त्यो टिओबी भनेको टिम अफ बाइकर्स नेपालको सन्दर्भमा टिम अफ बाइकर्सभित्र त्यो बाइकर्स समूह चाहिँ दिन प्रतिदिन त्यो इन्लार्ज हुँदै गयो, त्यो विस्तारित हुँदै गयो। विस्तारित हुँदै गएर विभिन्न समुदाय, विभिन्न टोलका चाहिँ भाइहरू चाहिँ त्यहाँ आबद्ध भए। त्यस क्रममा बाउआमा कुनै जमानामा नेपालमा टिबेटन शरणार्थीको रूपमा बसेको, अब छोराछोरी त यहीँ जन्मेर यहीँ हुर्किएकाहरू परे र उनीहरूले आफ्नो एउटा निकनेम राख्छ के। तपाईँलाई निकनेम तपाईँलाई थाहा छैन, पहिले चाहिँ हामी साहित्यिक मान्छेहरूले उदास के के नाम होइन, अब हामी अलिक कम्युनिस्ट ब्याकग्राउन्डको क्रान्तिकारी जस्तो मेरो नाम किसान होइन, सर्वहाराको अपराध एउटा निकनेमहरू राख्ने प्रचलन छ।
हो, प्रचण्डै भयो नि।
र त्यो समूह जसको बाबु आमा चाहिँ कुनै समयमा टिबेटन ओरिजिनको भएको हुनाले उनीहरूले चाहिँ नि टिम अफ अनि टिबेटन ओरिजिन ब्लड्स भनेर आफ्नो नाम राखे। अहिले तपाईँलाई भित्तामा चाहिँ के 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 चाहिँ लेखे हुन्छ नि,
हो,
त्यो ऱ्याप समूहको अहिलेको युवाहरू त्यो तपाईँ हामीले बुझ्दैन। त्यो चाहिँ मैले उहाँ फ्रान्समा हेरेको, फ्रान्सको उहाँ त्यत्रो चाहिँ आइफिल टावरको मुनि पनि त्यो लेखिदिएको छ कि मान्छे कसरी लेख्यो भन्ने कल्पना हुन्छ क्या। त्यो अहिलेको आधुनिक ऱ्याप समूहको एउटा उसको आफ्नो आइडेन्टिफिकेसन्स हो। फेरि टिबेटनसँग यो जोडा झन् यता उद्धत कति बेला गर्यो भन्दाखेरि हुम्लाका टासी साङमोलाई जब झन् जेनजीको तर्फबाट मन्त्रीमा चाहिँ गयो, मुला त्यो खाते त्यो के भन्छ त्यो के अरे जणिया त्यो होइन राउटे त्यो ज्ञानेन्द्र शाहीले यो त फेरि टिबेटको मान्छे हो भनेर चाहिँ स्ट्याटस लेखिदिएपछि झन् यो चाहिँ टिओबीलाई एकदम गलत ढङ्गले व्याख्या गर्नेको सङ्ख्या बढ्यो। त्यसमा विशेष गरेर हिन्दूवादी मिडियाहरू मरेर लागेको छ। दिवाकर शाह भन्ने त अहिले उसको बिहानदेखि बेलुकासम्म उसको स्ट्याटस नै यो टिओबीको चाहिँ केसलाई उछालेर जनताको बिचमा भ्रम छ। र टिओबीको सिम्पल लिटरेरी अर्थ नेपालको अरू देशको कन्टेक्स्टमा धेरै छन्। टिओबीमा चाहिँ त्यहाँ झन्डा देखाएको थियो, ड्रागन देखाएको थियो, त्यो ड्रागन मैले भने भुटानको चाहिँ के भन्छ झन्डामा ड्रागन छ। अब भुटानको भन्ने कि टिबेटको भन्ने त भन्नुहोस् ल। चाइनिजको चाहिँ उसहरूमा धेरैमा ड्रागन एकदम म्याक्सिमम प्रयोग हुन्छ। त्यस कारण मान्छेको चरित्र हत्या गर्नलाई जुन प्रकारको षड्यन्त्र भ्रम अहिले नेपालको चाहिँ मिडियामा छ नि, झन् अहिले यो एआईको जमानामा त के सत्य के असत्य भन्नै नसकिने अवस्था ल्याइदियो। यताको फोटो उता जोडिन्छ, उताको फोटो यता जोडिन्छ। अब अस्ति एउटा घटना म तपाईँलाई सुनाउँछु। त्यो पर चाहिँ मनोहरा कि कहाँतिर जग्गा अधिग्रहण गरेर चाहिँ टहरा बनाएर बसेको चाहिँ त्यो महानगरपालिकालाई भत्काउँ, त्यहाँ महिलाले ठुलो प्रतिवाद गरे नि। त्यति बेला त्यो महानगरको प्रहरीले देखाएको त्यो सम्पूर्ण चाहिँ त्यो के अरे एक्सन्सहरू अहिले चाहिँ जेनजी आन्दोलनसँग जोडेर त्यो हो नै जस्तो गरेर चाहिँ बनाइदिएका छन्।
तर यो जो अहिले प्रहरीको जो अनुसन्धानमा छन् नि त, जो आफै चाहिँ जो पेस्टोलवाला हुनुहुन्थ्यो उहाँ आफै प्रहरीकोमा जानुभयो भन्ने छ, अहिले प्रहरीले अनुसन्धान गरिराखेको छ।
ठिक छ हो।
उनी चाहिँ टिबेटियन आमा र तामाङ चाहिँ बाउ भनिराखेको छ होइन।
अब त्यस्तो धेरै छ। शरणार्थीबाट उहाँहरू यहाँ बस्न थाले, शरणार्थी प्रोसेस हुन समय लाग्छन्। अब बुढापाकाले त के बिहा गर्नु, जवानहरूले त यहाँको चाहिँ के अरे युवा अथवा युवतीहरूसँग प्रेम लाभ भएर त्यहाँबाट सन्तान उत्पन्न हुन्छ। सन्तान उत्पन्न नभएपछि त त्यो त नागरिकता हुन्छ। अब पारसको चाहिँ के भन्छ श्रीमती त भारतीय हो होइन, अनि पारसले बिहा गर्ने बित्तिकै उसलाई त यहाँ भोलि त त्यो ज्ञानेन्द्र नले बदमास त यो देशका महारानी हुन्थ्यो होला होइन। त्यस कारणले यो केसलाई उछाल्ने काम पहिले मैले अघि तपाईँलाई अलिकति पृष्ठभूमि बताएँ, सुदन गुरुङलाई बदनाम गर्न खोज्यो, त्यसपछि झन् अहिले टासी जुन चाहिँ के अरे हुम्लाको एकजना बहिनी मन्त्रीमा चाहिँ छनौट भएपछि झन् यसलाई चाहिँ त्यो दिवाकर शाह भन्ने त्यसको भेस्टेड इन्ट्रेस्ट के छ म जान्दिनँ, त्यो मान्छे राजावादी भन्ने मैले सुन्दछु, त्यसलाई उद्धत ढङ्गले त्यसको विरुद्धमा गरेका छन्। खम्पा विद्रोह अब त्यो उहिले कुन जमाना भएको खम्पा विद्रोहको प्रसङ्ग अहिले पनि जोड्दैछन् र यसलाई तेल थाप्ने काम चाहिँ आफ्नै जिल्लाको माना नै ज्ञानेन्द्र शाहीले यो गर्दाखेरि यो टिबेट। र अर्को कुरा म त एउटै जिल्ला।
आफ्नै जिल्ला भन्दा नि प्रदेश भनौँ न उनको त।
अब यो प्रसङ्ग अर्को म कहाँ जोड्न चाहन्छु भन्दाखेरि नेपालमा सङ्घीय संरचनाहरू निर्माण हुँदाखेरि हिमाली क्षेत्रमा दुईटा प्रदेश, पूर्वी क्षेत्रमा शेर्पालुङ, पश्चिममा भोटे अथवा जडानको चाहिँ प्रस्ताव अथवा खसानको प्रस्ताव आएको थियो। त्यति बेला हामीले बन्दै गर्ने बेलामा चीनका एम्बेसीबाट पोलिटिकल एट्याची, सैनिक एट्याची र मिलिटरी एट्याची र पोलिटिकल एट्याची आएर हाम्रो त्यो चाहिँ हिमाली स्वायत्त प्रदेशको चाहिँ त्यो हाम्रो अफिस चक्रपथमा थियो, त्यहाँ आएर उहाँले हामीलाई सोध्यो यो के हो त भनेर। अनि हामीले भन्यौँ यो चाहिँ सङ्घीय राज्य संरचनामा हिमाली क्षेत्रमा यहाँ चाहिँ पूर्वमा शेर्पाहरूको आदिम थलोमा शेर्पालुङ, यता पश्चिममा चाहिँ खसान र भोटे र जडानहरू भएको त्यो ठाउँमा चाहिँ यस्तो प्रदेशको परिकल्पना गरिन्छ भन्ने कुरा हामीले उहाँलाई बताइदियौँ। हेर्नुहोस् है, अब तराईमा एक मधेस प्रदेशको प्रस्तावना आयो। त्यति बेला तराईले के गर्यो भन्दाखेरि चीनले त्यो के अरे शेर्पालुङ र भोटे जडान गर्दाखेरि यसले चाहिँ भोलि फ्री तिब्बतको चाहिँ मुभमेन्टलाई सघाउँछ भन्ने चिन्ता उसले व्यक्त गरेको देखियो। कम्युनिस्टका चाहिँ के अरे कुनै पनि घोषणापत्रमा त्यो एमालेको पनि त्यो माओवादीको पनि घोषणापत्रमा हिमाली क्षेत्रमा कुनै प्रदेशको परिकल्पना गरिएन। हेर्नुहोस् है, किन भन्दाखेरि उसका चाहिँ अन्नदाता त चीन भए, छोराछोरी सब चीनले पढाइदिएछन् होइन, उसका चाहिँ सङ्घ संस्थालाई चीनको अनुदानले चाहिँ काम गरिरहेछन्।
त्यस्तो खालको सोच पनि यहाँ प्रतिबिम्बित भयो। तिब्बत फ्री तिब्बतको कुरालाई हामीलाई जबरजस्ती जोड्ने काम भयो। अब तराईमा ड्याङ्ग्र्याङ्ग धोती लगाइसकेपछि अब यहाँ चाहिँ मधेस प्रदेशको भएको 3 महिनाभित्र यो बिहारमा गाप छ भन्ने मान्छे पनि त्यति बेला निस्क्यो। त्यस कारणले मधेस प्रदेश दिनुहुन्न भन्ने कुरा आयो। अब मधेस प्रदेश त सिँगै त भएन, तर टुक्रिएर चाहिँ पूर्वी क्षेत्र पश्चिमी बिचको चाहिँ भागमा चाहिँ मधेस प्रदेश बनेको छ। पूर्वमा चाहिँ झापा सापा छुटेको छ, पश्चिममा चाहिँ केही भाग छुटेर मधेस प्रदेश भयो। र त्यसलाई के भन्ने बिहारीमा मिसिहाल्छ भन्यो, जुन अहिले बिहारीमा मिसेको पनि छैन। सङ्घीयता लागू भएर यत्रो वर्ष भइसक्यो, बिहारमा गएको त थियो। त्यही कारणले यो टिओभीलाई असाध्यै अतिरञ्जित ढङ्गले नेपालको वर्तमान राजनीतिक परिवर्तनमा नेतृत्व लिनेसँग एक सुदनलाई गिराउनु थियो, त्यसलाई के भनेर गिराउनु भने यो टिबेटन हो भनेर भन्न थाल्यो। सुदनसँग चाहिँ यो अर्को टिओबी टिम्स अफ बाइकर पनि संलग्न छ, किन त्यति बेला चाहिँ प्रत्येक जेनजी आन्दोलनमा त्यस्तो मोटरसाइकल कुदाएको त हामीले देखाएको थियौँ। हामीले अहिले चाल पायौँ कि मोटरसाइकल किन एलाउड गर्यो त्यति बेला भन्दाखेरि विभिन्न देशी विदेशी शक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा आक्रमण गर्न हिँडेर जाँदा समय लाग्ने भएको हुनाले, नभए नेपाल बन्दमा मैले गरेको छु कतिवटा नेपाल बन्द, हामीले कुनै पनि चाहिँ बाइक मोटरसाइकल कुनै पनि सवारी साधन बन्द गरेको, तर जेनजी आन्दोलनमा गाडी एम्बुलेन्स रोक्यो तर मोटरसाइकल किन एलाउड गर्यो भन्दाखेरि त्यसको सुनियोजित षड्यन्त्र थियो कि निश्चित स्नाइपरहरू, स्नाइपर भनेको गोली हान्न सक्ने मान्छे, बम पड्काउन सक्ने मान्छेहरू निश्चित ठाउँमा एकदम छिटो समयमा 4-5 ठाउँमा पुग्नको लागि बाइक एलाउड नगरेर त भएन। त्यही कारणले बाइक चाहिँ नै एलाउड गरेको थियो। हामी पनि लाग्दछ सडकमा चाहिँ तपाईँको मान्छे खुट्टा टेक्ने चाहिँ ठाउँ छैन, त्यो बिचमा त बाइकहरूलाई चाहिँ पुरा चाहिँ निर्विवाद चल्न दिएको थियो। यहाँ चाहिँ के अरे कति ठाउँमा एम्बुलेन्सै नै बिरामीलाई निकालेर एम्बुलेन्सै रोकेको पनि हामीले देखेका छौँ। त्यस कारणले चाहिँ त्यसपछि आएर चाहिँ यो बाइकहरूको चाहिँ कथामा पनि एउटा अर्थपूर्ण चाहिँ कुरा आइसकेको छ कि स्नाइपरहरू विदेशबाट ल्याएका स्नाइपरहरू होइन, अब सिमेन्टको घरमा आगो लाउँदा जल्दैन, अनि के गर्दो रहेछ भने भित्र चाहिँ नि सानो के भन्छ आगो कागजमा आगो बालिराख्ने, त्यो माथि पेट्रोल छर्की बोतलबाट फालिदिने, त्यो प्रज्वलित भएको बेलामा त्यो माथि त्यो पटाका जस्तो एउटा बम जस्तो सानो फालिदिएपछि त्यो आगो सल्केको आगो उछिटेर चाहिँ सिमेन्टमा चाहिँ टाँसिने, सिमेन्टमा टाँसिने, सिमेन्ट जल्न थालेपछि सिमेन्ट त हतपत त्यो त हुँदैन।
रोकिएन।
अझ तपाईँले देख्नुभयो नि भाटभटेनी कस्तो भयङ्कर ढङ्गले जलेको छ।
हो।
त्यसपछि अर्को कहाँ जोड्यो भन्दाखेरि हाम्रो हुम्लाको त्यो बहिनीलाई जेएनजीको तर्फबाट मन्त्री बनाउने भएपछि त झन् यो देशमा प्रत्येक राजनीतिक परिवर्तनमा पहाडे आर्य बाहुन मात्रै पुग्नुपर्छ भन्ने जुन भाष्य निर्माण गरेको छ, त्यस्ता खालका मिडियाहरूलाई, त्यस्ता खालका चाहिँ उसहरूलाई अब अहिले जेएनजीभित्र प्रवेश दाहाल र अर्को चाहिँ ढुङ्गाना के अरे के ढुङ्गाना मिराज ढुङ्गाना यति उद्धत ढङ्गले चाहिँ सुदनको विरोधमा लागेको छन् कि उनीहरू के चाहन्छन् भन्दाखेरि नेपालमा जतिसुकै राजनीतिक आन्दोलन हो त्यसको नेतृत्व उनीहरूले लिनुपर्ने, आदिवासी मधेसी दलितहरूले नेतृत्व लियो भने त्यो आन्दोलन सफलै हुन नदिने र सफलको शिखरमा पुग्यो खण्डमा उनको चरित्र हत्या गर्ने। संसारलाई थाहा छ कि सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाउनेदेखि लिएर जेनजी आन्दोलन डिरेल भएर कति विध्वंस हुन्थ्यो सबै जब समन्वय गरेर बचाएर एउटा शान्तिपूर्ण अवतरण गराउने त सुदन गुरुङ भन्ने कुरा त सबलाई थाहा छ नि। रातको 12 बजे चाहिँ के अरे सुशीला कार्कीले शपथ ग्रहण गर्दाखेरि टोली नै सुशीला कार्कीसँग चाहिँ शीतल निवासमा भइसकेपछि अब सुदन के अरे गुरुङ चाहिँ जेनजी आन्दोलनको नायक होइन भनेर चाहिँ कसैले भन्न मिल्छ? यदि सुदन गुरुङ नहुँदो हो त मैले भनेको छु, सुदन गुरुङ नहुँदो हो त यो देशमा आज ज्ञानेन्द्र चाहिँ श्रीपेज लगाइसकेको हुन्थ्यो। सुदन गुरुङ र प्रचण्डले नै यो चाहिँ के अरे राजा आउने जुन नेपाली सेनाको परिकल्पना थियो त्यो रोकिएको छ। आज सुशीला कार्कीलाई प्रधानमन्त्री नस्वीकारेको भए, आज राष्ट्रपतिले चाहिँ संविधानलाई खारेज गर्न अस्वीकार नगरेको भए र प्रचण्डले नेपाली सेनाभित्र भएको माओवादीको जनमुक्ति सेनाहरूको पनि कुरा चाहिँ आर्मीको चाहिँ सिग्देल चिफलाई चाहिँ नभनेको भए, आर्मीको चिफले त भन्यो, तपाईँहरूप्रति जनताको विश्वास भयो, घट्यो।
विदेशी चाहिँ उसले चाहिँ यहाँ आक्रमण गर्न सक्छ, यस्तो अवस्थामा एउटा चाहिँ अब नेतृत्वमा राजा ल्याउँ भन्ने जस्तो कुरा गरे अरे। अब उसले भन्यो जनयुद्धकालको सैनिक समीकरणमा त अहिले त हाई पोस्टमा जनरल लेभलमा त माओवादीका जनमुक्ति सेनामा काम गरेका छन्, उनीहरूले तपाईँले भनेको त मान्दैन, विद्रोह गर्छ, राजाको विरुद्ध, राजा संस्थाको विरुद्धमा यत्रो विद्रोह गरेको सेना भएको ठाउँमा आज तपाईँ फेरि त्यही मान्छे ल्याउने कुरा गर्दा विद्रोह हुन्छ। यहाँ त तपाईँको बिचमा झगडा गऱ्यो भने त अझ विदेशी सेना आउने सम्भावना बढ्छन् भनिसकेपछि अनि सुशीला कार्की स्वीकार्ने, ज्ञानेन्द्रको शासन नस्वीकार्ने दलीय कुरा पनि भइसकेपछि चाहिँ अनि यहाँ राजा आउन।
आङ्काजीज्यू, जसरी चाहिँ आन्दोलनमा चाहिँ बाइकहरूको म्याक्सिमम प्रयोग गरिएको कुरा गर्यो, अब त्यो त टिओबीको पनि बाइकको कुरा आयो नि त, भनेपछि उनीहरू पनि प्रयोग भएका हुन् भन्ने।
हो। मैले भने नि त्यो बाइक प्रयोग नगरिदिएको भए टिओबी पनि आउन थियो। टिओबी त त्यति पनि बाइकर्स हो।
ए
यस्तो बेलामा त उनीहरू त आफ्नो चाहिँ के अरे त्यो कम्युनिटीलाई, आफ्नो जुन त्यो समूहलाई त उ गर्न चाहन्छ नि त, होइन? यहाँ त अब को गएन भन्नुहोस् न, हुम्ला जुम्लाको त्यो अल्पसङ्ख्यक सीमान्तकृत चाहिँ हुम्लेले जुम्लेले चाहिँ त्यो आन्दोलनमा भाग लियो। किन भन्दाखेरि त्यो पुरानो पार्टीको नेताको चरित्रबाट सबै वाकदिक भएको थियो के, हामीले आफ्नै ढङ्गले सहयोग गऱ्यौँ, होइन? त्यो बाइकर्सहरूले पनि किन आयो भने उनीहरू त्यसै पनि बाइकर्स हो, उनीहरू त त्यसै पनि बाइक चलाउँथे। अब उसलाई के थाहा कि उसले चलाएको बाइकको पछाडि चाहिँ कस्ता कस्ता डरलाग्दो चाहिँ मान्छेहरू बाइकमा बसेर चाहिँ न्युयोर्क टाइम्सले दियो नि त। प्रत्येक बिल्डिङ आगो लाग्नुभन्दा अगाडि झ्याल खुल्ला थियो, किनभने अक्सिजनको चाहिँ फ्लो बढेपछि आगो छिटो लाग्छ भन्ने चाहिँ सिद्धान्तको आधार। तपाईँको कुनै पनि बन्दमा आज जेनजी आन्दोलन त ऐतिहासिक बन्द हो, सडकमा मान्छे खुट्टा टेक्ने ठाउँ थिएन, एक अर्का मान्छे ठोकिँदै त्यत्रो बिचमा बाइकहरू एलाउड गरेर एक ठाउँबाट मान्छे जान किन दियो भन्दाखेरि त्यो सुनोजी थियो, किनभने विदेशबाट ल्याएका स्नाइपर्सहरू जसले एकछिनमा चाहिँ के भन्छ बिल्डिङ ध्वस्त बनाउने, एकछिनमा बिल्डिङ आगजनी गराउने, तपाईँको सिमेन्टमा आगो लगाउनु कम गाह्रो हुन्छ। मैले भने जेनजी सलाइको काँटा आगो बाल्ने, जेनजीले बाल्न चाहेको आगो के भन्दाखेरि भ्रष्टाचार निर्मूल हुनुपर्छन्, पुरानो राजनीतिक पार्टीहरू सुध्रिनु पर्छन् र अब देशमा समानता हुनुपर्छ, सबैलाई समान ढङ्गले व्यवहार हुनुपर्छ भन्ने आगो एउटा छुसी सल्काइदियो। त्यो सलाइको काँटामाथि घिउ कसले थाप्यो? माओवादीले थाप्यो, राजावादीले थाप्यो, भएन रासोपाको कार्यकर्तालाई आफ्नो नेतालाई चुनाउन थाप्यो। त्यसैमा देशी विदेशी शक्तिले पनि नेपालको स्वाधीनतालाई ध्वस्त बनाउने, नेपालमा त मान्छे त असङ्ख्य छ। तपाईँलाई भन्नु मलाई कुनै आरएसएसका कार्यकर्ताहरू, भारतबाट आरएसएसका कार्यकर्ता यहाँ कति छन्? चाइनिजले राखेका टिबेटनका गतिविधिहरू, नेपालका गतिविधि चाहिँ चियो चर्चा गर्न कम्युनिस्टका कतिवटा नेता पालिराखेका छन्। मलाई थाहा छ नि कुन कुनको चाइनिज नेताहरूले, कम्युनिस्ट नेताहरूले भत्ता खान्छ चाइनिजको, उसको छोराछोरी चाइनामा कतिजनाको पढाइदिएछ मलाई पनि थाहा छ नि त। अहिले चाहिँ काङ्ग्रेस आयो, चाहिँ राप्रपाका कतिजना नेताका चाहिँ उसहरू कहाँ पढाएका छन्? इन्डियामा पढाएका छन्। तराईका सम्पूर्ण के अरे मुस्लिम समुदायका चाहिँ बालबच्चा कहाँ पढाइदिएछन्? उहाँ इजिप्टमा पढाइदिएका छन्। त्यस्तै गरेर चाहिँ अमेरिकाले पढाइदिएछ। अब अमेरिकाको कथा तपाईँलाई मैले भन्नै परेन। कम्युनिस्टका चाहिँ विद्यार्थी र युवा सबै प्रो चाइनिज भए अथवा प्रो कम्युनिस्ट भए। राप्रपा र चाहिँ के अरे कङ्ग्रेसका चाहिँ विद्यार्थी र युवा चाहिँ जमातहरू सबै को भए? प्रो इन्डियन भए। अब प्रो चाहिँ अमेरिकन भएर को लड्ने? छँदै छैन। र चाइना र इन्डिया मिलेर, चाइना र के भन्छ इन्डिया, चाइना र इन्डिया मिलेर अमेरिकाको त्यो डलरलाई कमजोर बनाउने रणनीतिमा उनीहरू लागिरहेछन्। अब अमेरिका पनि चाइना र इन्डियालाई एक प्रकारले कसरी कमजोर बनाउन सकिन्छ भने खेल त खेल्नै पर्यो।
होइन, यो जस्तो जेनजी आन्दोलन यहाँले पनि भन्नुभयो, जेनजी आन्दोलनमा विदेशी घुसपेट भयो त्यो 100% हो भन्नेमा तपाईँ हुनुहुन्छ होइन?
सोराना
अनि अब यो धेरै एङ्गलहरू छन्, कसैले सिआइए कसैले इन्डिया अनेक भनिराख्नु भयो, तर अब यो एउटा पार्ट हो।
सबैले खेल्यो भने भन्दैछु नि त।
जस्तो अहिले यो जुन टिबेटियनको कुरा आइराखेको छ नि, दलाई लामाको पनि एउटा चाहिँ शुभकामना आयो भन्ने कुरा आयो, आएकै पनि हो, अलिकति अप्रत्याशित असामान्य नै लाग्ने गरी आयो आउन चाहिँ। अनि त्यस पछाडि अब सुदनलाई पनि टिबेटियन भन्यो, त्यो पछाडि अब एकजना हाम्रो चाहिँ हुम्लातिरको चाहिँ टाँसी लाजोङ, उहाँलाई पनि चाहिँ तपाईँको यो अब टिबेटियन भन्ने हो, उहाँको नागरिकता नै उहाँले पछार्नुपर्ने अवस्था चाहिँ आएको हो होइन। त्यो पछाडि अब यो चाहिँ टिओबी आयो, टिबेटियन ओरिजिनल चाहिँ ब्लड भनियो, त्यो पनि टिबेटसँगै भनेपछि यो पुरै चाहिँ यहाँ टिबेटियनहरूको खेल मात्रै भएको छैन, फ्री टिबेटको लागि नै मुभमेन्ट हुन थाल्यो। खम्पा विद्रोह जो चाहिँ राजा वीरेन्द्रको शासनकाल 34 सालतिर नै अन्त्य भइसकेको हो सायद, त्यो पनि चाहिँ फेरि सुरु भयो भन्ने हिसाबले मानिसले व्याख्या गर्न थाले नि अङ्काजी, यो के हो?
तपाईँले के कुरा बुझ्नु पर्यो भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुमा भारतको हात र अमेरिकनको हात थियो भनेको तपाईँ स्वीकार्नुहुन्छ नि त, यति त स्वीकार्नुहुन्छ नि त। अमेरिका कुनै पनि हालतमा राजा नहोस् सोच, अमेरिका त राजाको डेड एगेन्स्ट हो, त डेमोक्रेटिक कन्ट्रिज हो होइन। सेनाले अलिकति पनि, दुर्गा प्रसादले भन्यो नि, सेनाले अलिकति पनि राजासँग इङ्गित गर्ने बित्तिकै दुईटा देश, एउटा चाइना एउटा अमेरिकाले स्वीकारेन। भारतीय जनता पार्टीले स्वीकारे, राष्ट्रपतिले जिउँदो हुँदा हुँदै राजा आउने कुरा त आउँदैन। त्यही कारणले राष्ट्रपति जीवित भएर राष्ट्रपतिलाई संविधान खारेज गर भन्दा यो संविधान खारेज गर्नु पर्यो भने मलाई गोली हानेर मेरा लासमाथि टेकेर तिमीले संविधान खारेज गर्न सक्छ, तर म जिउँदो हुन्जेलसम्म संविधानको एउटा कमा पनि म चेन्ज गर्दिनँ भनेपछि राजतन्त्रको बाटो अन्त भयो। त्यो माथि प्रचण्डले सिग्देलसँग कुरा सिधै भन्यो, अघि म त्यो रिपिट गर्न चाहन्न।
भनिसक्नु
त्यही कारणले अघि नै मैले भने जब नेपालको राजनीतिक धरातल तरलीकृत हुन्छन्, कमजोर हुन्छन्, अनि यहाँ त देशी विदेशी शक्तिले त खेल्ने भयो नि त। तपाईँ
यसमा टिबेट फ्याक्टर चाहिँ के हो?
त्यो टिबेट फ्याक्टर त मैले भनिसकेँ बाबा, टिबेट फ्याक्टर यसमा इन्भल्भ नै छैनन्। सुदन किराँतीलाई चाहिँ चरित्र हत्या गर्नलाई, सुदन गुरुङलाई चाहिँ चरित्र हत्या गर्नलाई टिबेटनको ट्याग लगायो, उनै टिबेटन भन्न थाल्यो।
सुदन
उसको हातमा लगाएको ड्रागनको टट्टु चाहिँ टिबेटको झन्डासँग कम्पेयर गर्यो। कम्पेयर गर्न बिर्स्यो कि उसले चाहिँ भुटानको पनि झन्डामा ड्रागन छ, चाइनाका धेरै झन्डाहरूमा ड्रागन छ भन्ने कुरा उसले बिर्स्यो। हेर्नुहोस्, मान्छेले दिग्भ्रमित बनाउनु त हो, कन्फ्युज गराउनु त हो। अनि त्यतिले मात्र जब सुदन गुरुङको तिब्बतसँग कनेक्सन चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ लिङ्क नपाएपछि लिङ्क गराउनलाई अब चाहिँ त्यो बाइकर्स ग्रुपलाई परिचालित गर्यो। किन बाइकर्स ग्रुप त हामीले पनि देखेको। अनि बाइकर्स ग्रुपसँग हुँदा यता चल्दै चल्दै थियो, झन् टासीलाई चाहिँ उताबाट मन्त्री बनाउने आइसकेपछि यो त अमेरिकाको चाहिँ इसारामा टासी जस्तो चाहिँ के भन्छ दलाई लामाको स्कुलमा पढेका मान्छेलाई मन्त्री बनाएपछि त सिआइएको चाहिँ यसमा इन्भल्भ छ, जुन सिआइएको काम चाहिँ तिब्बतसँग चाहिँ लडाइँ लड्नु भन्ने जस्तो ढङ्गले चाहिँ मान्छेले यो उद्धृत गर्थे, जुन कुरो सत्य पनि होइन होइन। त्यही कारणले म के भन्न चाहन्छु भने यो मानिसहरूको चरित्र हत्या गर्न ल्याएको षड्यन्त्र हो। र जहाँसम्म स्वतन्त्रताको कुरा छन्, चाइनाले तिब्बत आफ्नो भूभागमा गाभ्नुभन्दा अगाडि तिब्बत र नेपालको बिचमा छुट्टै प्रकारको व्यापारिक, धार्मिक, सांस्कृतिक, सामाजिक हाम्रो अन्तर्सम्बन्ध थियो। हाम्रा छोरी भृकुटी चाहिँ त्यहाँ चाहिँ बिहा गरेर गएका हुन् होइन। त्यहाँ बौद्ध धर्मका तीर्थस्थल थियो, हिन्दूहरूको चाहिँ के अरे गङ्गाको उद्गम स्थल नै तिब्बतमा छन्। त्यही कारण तिब्बत र नेपालको चाइना इन्ट्री तिब्बतमा हुनुभन्दा अगाडि छुट्टै व्यवस्था ऊ थियो। पछि जब चाइनाले आफ्नो चाहिँ कम्युनिजम चाहिँ विस्तार गर्ने क्रममा तिब्बत पनि आफ्नो माताहतमा ल्याइसकेपछि दलाई लामा त्यहाँबाट गयो र दलाई लामालाई भारत र अमेरिकाले चीन विरुद्ध प्रयोग गर्ने कार्डको रूपमा चाहिँ आफ्नै देशमा राखेर अहिले दलाई लामालाई प्रयोग गरेर चीनमाथि प्रहार गर्ने काम पनि भारत र अमेरिकाले गर्यो होइन। धेरैले के भन्यो भने दलाई लामा रिलिजियस लिडर मात्र होइन, यो चाहिँ के भन्छ पोलिटिकल लिडर पनि हो, राजै हो। त्यही कारणले नेपालमा चाहिँ दलाई लामा आयो भने चीन रिसाउँछ भनेर चाहिँ बौद्ध राजाको बेलामा पनि दिएनन्, बौद्धका नेताहरू कसैले पनि दिएनन् होइन। जब कि चीनको दलाई लामाले भनिसक्यो अब म सक्रिय राजनीतिकबाट म सन्यास लिइसकेँ, म मात्र धार्मिक गुरु भनेर भन्दा भन्दै पनि अहिले पनि लुम्बिनी जस्तो ठाउँमा दलाई लामालाई प्रवेश निषेध। जबकि यहाँ चाहिँ भारतका सम्पूर्ण हिन्दू पण्डितहरू यहाँका चाहिँ के भन्छ के अरे ज्ञानेन्द्रलाई राजा बनाउनुपर्छ भन्ने स्टेटमेन्ट दिएर गइसके।
भारतका त हिन्दू जोगीहरू आएर यहाँ राजनीतिक रूपमा आदित्यनाथ आएर यहाँ रवि लामिछानेलाई गृहमन्त्री बनाउने काम गरेन कि, दुर्गे प्रसादले राज संस्था उचाल्नका लागि चाहिँ फन्डिङ गरेन कि, होइन? त्यही कारणले इन्डियाबाटको हस्तक्षेपलाई केही कुरा नगर्ने अनि तिब्बतभित्रको कुरा फ्रिडम भुटानको चाहिँ एगेन्स्टमा चाहिँ नेपाली मूलका भुटानिजहरूलाई चाहिँ आन्दोलन गर्न झापामा चाहिँ के भन्छ मान्छे चाहिँ पठाएको भने लाल्टी बाल्टी के के चाहिन्छ चाहिँ प्ले कार्ड सेले कार्ड दिएर पठाइदिएको हुन्छन्। चाइनाको विरुद्धमा चाहिँ हाम्रो भूमि प्रयोग हुन्न भन्ने अनि अरूको विरुद्धमा इन्डियाले कम्प्लेन गरिरहेछन्, तिम्रो देशमा अहिले पनि टेरोरिस्ट लुकेर हामी इन्डियामाथि आक्रमण गर्दैछ भने आरोप लगाइरहेका छन्, होइन? त्यही कारण नेपाल विभिन्न शक्ति केन्द्रको खेल्ने ठाउँ रह्यो र नेपाली नेताहरूले कुरा गर्दाखेरि चाइनाको वान बेल्ट वान रोड सिस्टमले कसले चाहिँ विरोध गर्ने? भारतमुखी काङ्ग्रेस राप्रपाले वान बेल्ट वान रोड सिस्टमलाई विरोध गर्ने। एमसिसीको विरोध कसले गर्ने? चीनमुखी एमाले माओवादी लगायतले गर्ने। अब केजीबीको चाहिँ नि पक्ष पोषण गर्ने एउटा चाहिँ राजनीतिक दल छ जुन अहिले भक्तपुरमा सीमित छन्। हिजो पनि त्यो प्रेम सुवालले भन्दै थियो है, कामना काजको युक्रेन र रसियाको वारलाई जोडेर आफूले त्यो रसियाको चाहिँ भत्ता पचाउने काम गरिरहेको थियो। त्यही कारण नेपालको राजनीतिक दलहरू नेपाली जनता र देशलाई केन्द्रबिन्दुमा राखेर विश्लेषण नगरिकन विदेशी छिमेकी राष्ट्रहरूप्रतिको वफादारिता निर्वाह गरिरहेछन्। कुरो बुझ्दैन? यो हाम्रो नेपालको लागि घातक हो। नेपाल सम्पूर्ण नेपालका पार्टीहरूको बिचमा, सम्पूर्ण नेपालका नेताहरूको बिचमा चीनलाई हेर्ने दृष्टिकोण के, भारतले हेर्ने कोण दृष्टिकोण के, अमेरिकालाई हेर्ने दृष्टिकोण के, त्यो त बनाउनु पर्यो नि। आफूलाई जस्तो जस्तो मनमा लाग्यो त्यस्तै त्यस्तै बाँकी। तपाईँ कल्पना, भारत त त्यति हस्तक्षेप छँदै थियो। एमाले सत्तामा हुँदाखेरि चीनका चाहिँ पोलिट ब्युरोको सदस्य आएर यहाँ चाहिँ प्रशिक्षण दिने कामसम्म भयो। अब भारतका चाहिँ नेताहरू त प्रत्येकचोटि चाहिँ यहाँ चाहिँ राजनीतिक परिवर्तन हुँदाखेरि पूर्व चाहिँ राजदूतहरू आएर यहाँ चाहिँ बसेर सबै के अरे नेताहरूलाई भेटेर जान्छन्। अनि अब दिवाकर शाह भन्ने एउटा पत्रकार कामना काजको चाहिँ ससानो त्यो के भन्छ के अरे फोटोहरू खिचेर अनि सस्पेन्स। अब म तिन सक परेँ मध्यरातमा एक्लै निर्मल निवासको अगाडि के भइरहेछ, मैले त अब त्यसको के अरे इन्टरभ्यू जाँदा जाँदा 15-20 मिनटको लामो लाइभ हेरेँ, के आउँछ के पनि छैन, यहाँभित्र केही भइरहेछ भन्छ, खालि निर्मल निवास देखाउँछ, ऊ एक्लै चाहिँ फनफनी घुमेको देखाउँछन्, के भयो थाहा छैन, के हो के को लागि त्यो लाइभ दियो थाहा छैन।
त्यो जुन चाहिँ गोली यो चाहिँ पुलमा, बानेश्वरको पुलमा जुन चाहिँ त्यो चाहिँ अहिले चाहिँ प्रहरीको भनाइअनुसार पनि त्यो चाहिँ धेरै पुरानो भिडियो र नक्कली बन्दुक भन्ने पनि आइसक्यो है।
त्यो एआई हो। किन त्यो मान्छे दावा तेन्जिङ लामा त्यहाँ गयो तपाईँलाई थाहा छ? जुन प्रकारको षड्यन्त्रपूर्ण भ्रम चाहिँ यो के अरे हिन्दूवादी मिडियाहरूले छर्यो नि, उसले भन्यो मलाई बाँच्न गाह्रो भयो, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो भाइ बहिनीहरूले अनुहार देखाउन गाह्रो भयो भनेर प्रहरीलाई ऊ आफैले त्यसको बारेमा बुझाउनु पर्यो भने ऊ गएको। त्यति बेला फेरि प्रहरीकोमा जाने बेलामा त्यो नक्कली चाहिँ त्यो बन्दुक हो कि सक्कली बन्दुक हो, एउटा कुनै एउटा सुटिङको भनेर उनीहरूले कल्पना गरिरहेछन् होइन, त्यो चाहिँ देखाइदिएपछि प्रहरीले त्यसको बारेमा इन्भेस्टिगेट गर्नु पर्यो। किन हतियार बोक्ने स्वतन्त्र कला पनि छैन कि लाइसेन्सवाला हतियार हुनु पर्यो, अन्त के हो त त्यो हतियार भनेर बुझ्नको लागि उसलाई चाहिँ 6 दिनको म्याद थपेर बुझ्दैछन्। सम्भवतः ऊ चाहिँ रिहा हुन्छ
फेरि यो अभद्र मात्रै मुद्दा पनि छ, त्यही भएर।
होइन, ऊ बाहिर रहन्छ। अब उसले मेरो देश फर्काउ भनेको छ, त्योभन्दा अगाडि कुन देशको नाम लिएको थियो? नेपालको नाम लिएको थियो, टिबेटको नाम लिएको थियो, काटिदिएको छ। हेर्नुहोस्, मेरो देश फर्काउ भनेर चाहिँ उसले चाहिँ कराइरहेको छ, मैले पनि सुनेको छु त्यो भिडियो। त्यसको अगाडिको टाउको काटिदिएपछि उसले नेपालको लागि भनेको थियो कि भारतीय हस्तक्षेप विरुद्ध उसले कुरा गरिरहेको थियो कि अथवा चीनको हस्तक्षेप विरुद्ध उसले कुरा गरिरहेको थियो कि अथवा कुनै देशको चाहिँ हस्तक्षेप विरुद्धमा कुरा गरिरहेको थियो।
होइन, ती दावा जो चाहिँ अहिले त्यो बन्दुक प्रकरणमा प्रहरीको कस्टडीमा हुनुहुन्छ, उनको आमा चाहिँ टिबेटियन, बाउ चाहिँ तामाङ हुनु के यो अपराध हो?
मैले भने बाबा, पारसको श्रीमती को हो?
हिमानी शाह
कहाँको? इन्डियाको होइन?
होइन, काठमाडौँमै बसोबास पनि उनीहरूको।
जे मूल त इन्डिया हो नि। बीपी कोइराला बिहारमा जन्मेको बिहारी हो, यो देशको प्रधानमन्त्री भएन। त्यही कारण मैले भने नि, आँखा चिम्से हुने बित्तिकै टिबेटन भनिदिने, धोती कुर्ता सुरुवाल लाउने बित्तिकै भारतीय भनिदिने, अनि राष्ट्रवादी चाहिँ दौरा सुरुवाल टोपी लाउने, खस भाषा बोल्ने, हिन्दू धर्म मान्ने चाहिँ राष्ट्रवादी हो भने यसले देशलाई टुक्र्याउँछ। यस्तो खालको भाष्य निर्माण गर्ने हो भने त्यसो भए हामी तिब्बत के अरे यो के अरे हिमालय क्षेत्रको तिब्बत नजिकको एउटै देश बनाउँछौँ। यस्तै हो भने भारत नजिकको मधेसले एउटा देश बनाउँछौँ भने के गर्छ? हाम्रो भाषा नस्वीकार्ने, हाम्रो पोसाक नस्वीकार्ने, हाम्रो पहिचान नस्वीकार्ने राज्यको अङ्ग भएर हामी बस्नु मन लाग्छ त? भोलि मान्छेले विद्रोह गरिदियो भने मैले कल्पना गर्थेँ जेएनजीको भ्रष्टाचार र समान भ्रष्टाचार विरुद्ध र समानताको लडाइँ यत्रो भयानक हुन्छ भने आज धार्मिक दमनको विरुद्धमा धार्मिक स्वतन्त्रको लडाइँ भयो भने, जातीय दमन, भाषिक दमनको विरुद्धमा, सांस्कृतिक दमन, सभ्यता पहिचानको दमन विरुद्धमा चाहिँ यहाँ युद्ध भयो भने त्यो युद्ध कति भयानक हुन्छ भन्नुहोस्। जेएनजीको विद्रोहले त्यो भित्र चाहिँ यत्रो घुसपैठ भएर यत्रो राज्यको चाहिँ नोक्सान गर्यो भने यस्तो खालको चाहिँ आन्दोलन भयो भने देश रहन्छ होइन? एउटा गीत छ नि, नेपालै नरह्यो भने। नेपालै नरहेपछि यहाँ को रहन्छ? अहिले नेपाल नहराउने काम दलका नेताहरूले गरिरहेछ। म भन्न चाहन्छु जेएनजीका भाइ के अरे उसको साथीहरूलाई कि तपाईँहरूले पनि एक अर्कामा आपसमा यसो फुट्टो भएन। तपाईँ एउटा उद्देश्य लिएर यत्रो विद्रोह गरिसकेर आज युवाको नेतृत्वमा देश आइराखेको बेलामा फेरि तपाईँहरू आफै फुटेर जेएनजीको आन्दोलन सम्बोधन गर्न कता कता, भ्रष्टाचारले कन्ट्रोल गर्न कता कता उनीहरू भड्किरहेछन्, एक अर्कालाई आरोप प्रत्यारोप गर्छन् विभिन्न चाहिँ के अरे।
अनि सुदनको अहिले जुन भूमिका छ त्यसलाई त्यो भूमिका मानिसहरूलाई पचिरहेको छैन।
किन नपच्ने? गुरुङ भएको नाताले त्यहाँ ऊ चाहियो, प्रवेश दाहाल चाहियो, त्यहाँ विनाश ढुङ्गाना चाहियो।
होइन, उनीहरू त जेनजीकै भयो नि त उमेर समूहले।
अनि अनि किन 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 मन नपऱ्यो मलाई भन्नुहोस् न। सुदन गुरुङले त्यस्तो के अपराध गर्यो? ऊ आफू मन्त्रीमा म हुन्न भनिसकेको छ। राज्यलाई एउटा चाहिँ डरलाग्दो चाहिँ के अरे युद्ध मैदानको रूपमा परिणत हुन उसले जोगायो। प्रतिगमनकारी चाहिँ राजतन्त्र फिर्ता आउने सम्भावना उसले चाहिँ न्यूनीकरण गरिदियो। के अपराध गर्यो? अब सुदन के अरे गुरुङले चाहिँ ए मान्छेसँग पैसा उठाएर मन्त्री बनाएको पनि बनाएको चाहिँ रिपोर्टसम्म ल्याउनु पर्यो। सुदन गुरुङले के अपराध गरेको उसको? मैले दुईटा कुरामा म सुदन गुरुङ मान्छु। सुदन गुरुङले यदि त्यो समन्वय नगरेको भए जेनजी आन्दोलन युद्ध मैदानमा परिणत हुन्थ्यो। युद्ध मैदान यदि सेनाले हातमा लिएर राजतन्त्र फिर्काइदिएको भए अर्को नरसंहार मचिन्थ्यो। किनभने राजतन्त्र फाड्नलाई गरेको युद्ध त शहीदको रगत त अहिलेसम्म सुकेको छैन नि, आलै छ नि, होइन? किनभने अहिले त सेनाभित्र त जनमुक्तिका चाहिँ सेना पनि समायोजन गरेर बसिरहेछन्, उसको दिमाग त चेन्ज भएको छैन नि। लुगा पो नेपाली सेना लगाए त विचार त त्यही जनमुक्ति सेना लिएर बसिरहेको छैनन्, त्यसले मान्छन् सेनाभित्र विद्रोह हुने सम्भावना हुन्थ्यो। अनि कस्तो खालको रक्तपात हुन्थ्यो भन्नुहोस् त। अब त्यसपछि सुशीला कार्कीलाई सबै दलको सहमति जुटाउने काम उसले गर्यो। राष्ट्रपतिसँग ऊ बैठक बस्यो। राति शपथ, सुशीला कार्कीलाई शपथ ग्रहण खाइसकेपछि पहिलो बधाई दिने व्यक्ति को थियो भन्नुहोस् तपाईँ? ऊ थिएन त जनताको तर्फबाट, उसको त टोली थिए। अनि उसलाई चाहिँ नेता नस्वीकार्ने, उसले कुन खालको अब त्यहाँ यत्रो आपद विपद परेर आज यसपटक हेर्नुहोस्, विगतको भन्दाखेरि यसपटक यो प्राकृतिक प्रकोपमा रेस्पोन्स त राज्यबाट त राम्रो भयो नि, भएन?
भयो।
राम्रो भयो, क्याजुअलिटी कम भयो, जनताले कम दुःख पायो। किन भन्दाखेरि सुदन गुरुङसँग चाहिँ दशौं वर्षको यो आपद विपद, कोरोनादेखि लिएर भूकम्पदेखि लिएर यस्तोमा समन्वयकारी भूमिका निर्वाह गरेर उसलाई अनुभव छ र उसलाई त्यो एउटा विशेषज्ञको रूपमा त्यो नेपाल सरकारको त्यो संयन्त्रमा उसलाई सुझावको लागि दिन बोलायो। अब मिडियाले के गरिदियो? गृहमन्त्री बोल्ने बेलामा केही देखाएन, प्रहरी बोल्नेमा केही देखाएन, अनि सुदन गुरुङले आफ्नो चाहिँ सुझाव दिने बेलामा चाहिँ के देखायो भनेदेखि सारा संसार चुप लागेर सुदन गुरुङको मात्रै निर्देशन त्यहाँ जारी गरेको जस्तो गरेर चाहिँ त्यो मिडिया प्रेजेन्टेसन भयो।
एकदमै आङ्गाजी चाहिँ अन्त्यतिर छु। एउटा प्रश्न चाहिँ जस्तो अहिलेको जुन सरकारको फर्मेसन र सरकारमा जो मानिसहरू गइराख्नु भएको छ क्याबिनेटमा, उहाँहरूको पृष्ठभूमि हेर्दाखेरि बडो चाहिँ धेरै जसो चाहिँ अमेरिकासँग जोडिएको केही न केही, अब बारबरा फाउन्डेसनको कुरा पनि आइराखेको छ, सन्दुक रुइतसम्मलाई जोडिराखेको छ, सन्दुक रुइतदेखि लिएर अरू अरू व्यक्तिहरू, अब यो अरू फाउन्डेसन एनजिओहरू, एनजिओको कब्जामा सरकार भन्ने चाहिँ भाष्य छ नि त, यो गलत हो?
गलत होइन। नेपालमा एनजिओ फेडरेसनमा 48,000 सङ्घ संस्थाहरू दर्ता छन्। ती सङ्घ संस्थाका मालिकहरू एमाले, काङ्ग्रेस र माओवादीका नेताका श्रीमतीहरू छन्। दलितको नाउँमा त्यसले संस्था खोलेर डलर भित्राएका छन्। सबैको नाउँमा संस्था खोलेर भित्राउने नै हो। जहाँसम्म डाक्टर सन्दुक रुइत जहाँसम्म रह्यो, बारबारा फाउन्डेसन मैले भने नेपालमा अहिले राज्य सत्तामा पहुँच भएका बारबारा होला, सुजाता कोइराला होला, प्रचण्डको छोरा चाहिँ के भन्छ पहिलाको प्रकाश दाहाल होला, होइन, अहिले चाहिँ के भन्छ महराको छोरा देख्नुभयो। विभिन्न व्यापारी शक्ति केन्द्रहरूलाई उनीहरूलाई प्रयोग गरेर राज्य कसरी दोहन गर्ने भन्ने सब प्रपञ्च रच्न सक्छ। त्यसकारणले बार बार प्रयोग गरेर अमेरिकाले पनि केही कुरा चाहिँ लियो होला, म त्यसमा लिएन म भन्दिनँ, किनभने विश्वमा कुनै कुरा लिनको लागि त्यहीँको जनता प्रयोग नगरिकन बाहिरको मान्छेले ल्याएर त सम्भव छैन। बार बार कस्तो खालको थियो भन्दाखेरि नेपालका सम्पूर्ण राजनीतिक दलका नेता चिन्ने, त्यति बेला सक्रिय दरबारभित्रको सबै कुरा थाहा पाउने र त्यो भित्र चाहिँ अमेरिकन आफ्नो इन्ट्रेस्टमा कसरी चाहिँ लान सकिन्छ भन्ने कुरा पनि प्रयोग भयो होला। त्यसैले विभिन्न शक्ति राष्ट्रको लागि एजेन्टको रूपमा काम गर्ने अमेरिकन एम्बेसीले निकाल्यो त। भारतीय जनता पार्टीले पठाएको पैसा हन्डी खाएर नेपालका राजनीतिक दलहरूले हिन्दू राज्यको कुरा गर्छन् भनेर भन्यो नि त, हैन? त्यसैले नेपालमा मैले चाहिँ के भन्छु भने पहिला हामी एक ढिक्क हुनु पर्यो। हामी विभाजित नभएपछि कुनै शक्ति केन्द्रले खेल्ने ठाउँ पाउँदैनन्। हामी कमजोर हुने, हामी विभाजित हुने।
राजावादी जेनजी
जेनजी आयो, आमा कल्पना गर्नुहुन्छ 27 वर्षको युवाले 17,000 को बलिदान ल्याएको राजनीतिक परिवर्तनलाई फेरि पुनर्स्थापना गर्ने खालको कल्पना गर्छ। यदि राजावादी जेनजी हुन्छ भने मैले भने अब मुस्लिम जेनजी हुन्छ, आदिवासी जेनजी हुन्छ, के भन्छ के अरे बुद्धिस्ट जेनजी हुन्छ, किराँती जेनजी हुन्छ, इसाई के अरे जेनजी हुन्छ, क्रिस्चियन जेनजी हुन्छ। कहाँबाट आयो राजावादीको कुरा? सङ्घ चाहिँ खारेज गर्नुपर्छ भन्यो, संविधान जिउँदो राख्ने। संविधानमा के व्यवस्था छ भने सङ्घीय सरकार विघटन भयो भने सङ्घहरू विघटन हुँदैनन् भनेर लेखिदिएपछि अब सङ्घ के आधारमा विघटन गर्ने? कि संविधानलाई च्यातेर फाल्दै चाहिँ सङ्कटकालीन राष्ट्रपति अपदस्थ गर्नु पर्यो। त्यसैले म के भन्छु भने नेपालमा विदेशी शक्तिहरूले खेल्ने खेलको मैदान चाहिँ हामीले तयारी पार्दैछौँ के। अघि नै मैले भने नि, भारतको पक्षमा खेल्ने खेलाडी नेपाली काङ्ग्रेस, राप्रपा, रवि लामिछाने जस्ता पार्टीहरू छन्। चीनको लागि खेलिदिने काङ्ग्रेस के अरे नेकपा माओवादी, नेकपा एमाले, प्रचण्ड जस्ता छन्। रुसका लागि लेखिदिने हाम्रो नेमा किपा, उहाँ भक्तपुरमा चाहिँ प्रेम सुलवाल देखियो हिजो अस्ति, उहाँले प्रसङ्ग बिना रुस र युक्रेनको युद्ध ल्याएर चाहिँ जेनजी आन्दोलनको व्याख्या गर्दै थियो, होइन? अब अमेरिकाको लागि लड्ने, अघि नै मैले भने, तपाईँलाई म स्पष्ट पार्न चाहन्छु आज, एमाले, माओवादी लगायत कम्युनिस्टका युवा विद्यार्थी को पक्ष, को पक्ष भन्नुहोस् त, तपाईँले भन्नुहोस्।
चीन भन्नुभयो तपाईँले,
चीन पक्ष, प्रो चाइनिज। काङ्ग्रेस, राप्रपा, रासोपाका युवाहरू कसो पक्ष?
अमेरिका।
भारत पक्ष। भारत भारत अमेरिकासँग छैन उनीहरूको। अब अमेरिकाका लागि लड्ने यहाँ छ, तयारी छ भन्दा छैन। अनि अमेरिकाले पनि अमेरिकन युएस युथ काउन्सिल भनेर एउटा काउन्सिल बनायो, त्यसबाट चाहिँ विभिन्न चाहिँ क्याम्पसहरूमा युवाहरूलाई चाहिँ प्रशिक्षण दिने काम गर्यो। अब प्रशिक्षण चाहिँ उसलाई चाहिँ अमेरिकाको चाहिँ के भन्छ गुलाम बन्नुपर्छ, सिआइएको एजेन्ट बन्नुपर्छ भन्ने त होइनन्, तर असमानता र विभेद विरुद्धमा कसरी चाहिँ लड्ने, कसरी बुझ्ने भन्ने जस्तो कुरामा विभिन्न जिल्लाका अघि भन्थ्यो टासी लामो पनि त्यो स्कलरसिपबाट नै ग्रुम अप भएर आएका हुन्। त्यो चमार पनि त्यहीँबाट ग्रुम भएका, त्यो गुप्त पनि त्यहीँबाट ग्रुम भएका हुन्। आदिवासी जनजातिहरू पनि छन् त्यस्ताहरू, होइन?
तिनीहरूलाई अमेरिकन एजेन्ट भन्ने आरोप लाग्छ भन्ने सत्य हो?
त्यो त मैले भन्दैछु त, काङ्ग्रेसको नेताहरू चाहिँ उहाँ के अरे भारतको चाहिँ गएर एमबिबिएस फ्री चाहिँ भारतीय स्कलरसिपमा पढ्ने, चाइनामा गएर चाहिँ कम्युनिस्टको नेताको छोराछोरी पढ्ने, अनि अमेरिकाले चाहिँ उसको जिल्लामा त्यो चाहिँ उत्पीडन परेको हिमाली क्षेत्रका जिल्लाहरू, होइन, यो चमार भनेका चाहिँ मान्छेहरूलाई चाहिँ सशक्तिकरण चाहिँ धारामा ल्याउँदाखेरि किन चित्त दुख्छ? यो अमेरिकन भारत भन्ने नै के हो भन्दाखेरि शक्तिमा जब उत्पीडनमा परेका मधेसी आदिवासी दलितहरूको पहुँच बढ्दै जान्छ, त्यो सम्भावना बढ्दै जान्छ नि, उनीहरूलाई त ध्वस्त बनाउनु पर्यो, त्यसै त ध्वस्त हुँदैनन्, अनि उनीहरूको चरित्र हत्या गर्ने, यो रको एजेन्ट हो, यो सिआईको एजेन्ट हो, यो चाइनिज एजेन्ट हो भनेपछि चाहिँ खेल खत्तम। होइन भने नेपालमा कुनै पनि यस्तो राजनीतिक पार्टी, कुनै पनि यस्तो राजनीतिक व्यक्तिहरू छैन जुन चाहिँ छिमेकी राष्ट्र र अन्तर्राष्ट्रिय शक्तिको प्रभाव नपरेको कुनै पार्टी नै छैनन्, कुनै व्यक्ति पनि छैन।
धन्यवाद आङ्गाजी।
एकदम धन्यवाद। चलो।